हजुर।
कविता जोड।
एक्सक्युज मी, अबको पालोमा म कवितालाई जोड्छु। प्रश्नै प्रश्नका चाङहरू भएको एउटा कविता छ। कविताको शीर्षक प्रश्नका चाङ, छन्द चाहिँ अनुष्टुप। अनि यो लेख्ने कवि हुनुहुन्छ आदरणीय कवि भवानी खतिवडाज्यू। उहाँ हेर्दै हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई, भर्खरै कमेन्ट देखेको थिएँ मैले। हजुर हेर्दै हुनुहुन्छ, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ। अबको पालोमा यहाँको कविता प्रस्तुत गर्दैछु म, समस्याको प्रश्नका चाङ। हस्। किन्न सकिन्छ र लो गर्नुपर्छ घाँटी। हजुर। निष्ठा नैतिकता आयु किनी किन्न सकिन्छ र, लालसा लोभको भाँडो कहिले पो भरिन्छ र, दम्भले ढाकिए चित्त चेतना खुल्न सक्छ र, समस्याबाट भागेर के गन्तव्य चुमिन्छ र, नभोगी चोटको पीडा शिला के मूर्ति बन्छ र, सलेदो नजली आफै उज्यालो छर्न सक्छ र, नहिँडी दूर यात्रामा नदी के सिन्धु भेट्छ र, बिना सङ्घर्षको स्वप्न फलीभूत कहाँ छ र, नरेटिकनै आफै सारङ्गी बज्न सक्छ र, नघोटी जिन्दगी आफ्नै कुची के रङ्ग भर्छ र, चलोस् जत्रै हुरी आँधी शैल हारेर ढल्छ र, हत्केलाले कहाँ सूर्य छेकी छेक्न सकिन्छ र, लगाई झुटको पर्दा सत्य छेक्न सकिन्छ र, दीप्तिमान सूर्यका सामु अँध्यारो टिक्न सक्छ र, बोकेको श्वानले कहिल्यै मृगलाई लखेट्छ र, भोको होस् जति नै किन्तु के बाघ घाँस खान्छ र, बलिदान बिना क्रान्ति कहाँ सम्भव हुन्छ र, नकोहीकन नै बोक्रा बीज के उम्रिहाल्छ र, रोपेर विषको वृक्ष कतै अमृत फल्छ र, कहाँ राखी मै प्रश्न पाउला ट्वाक्क उत्तर, रोपेर विषको वृक्ष कतै अमृत फल्छ र, कहाँ राखी मै प्रश्न